नमस्कार सबैलाई है। म डाक्टर विष्णु भुजेल, अखिल सिक्किम भुजेल सङ्घको महासचिव र यहाँहरूलाई आज हामी निम्त्याएर प्रेस फ्रेटर्निटी प्रेस सम्पूर्ण कर्मीहरूलाई यहाँ निम्त्याएर हामीले एउटा प्रेस कन्फरेन्स गर्न गइरहेका छौँ। विशेष गरी अखिल सिक्किम भुजेल सङ्घको आज हामी तिनजना प्रतिनिधिहरू यहाँ छौँ। म स्वयं महासचिव सङ्घको, अनि यहाँ हुनुहुन्छ अखिल सिक्किम भुजेल सङ्घको अध्यक्ष श्री एनपी भुजेलज्यू, उहाँ हुनुहुन्छ अखिल सिक्किम भुजेल सङ्घको एडभाइजर श्री किसन भुजेलज्यू। अनि यहाँहरूलाई हामी के भन्न गइरहेको छौँ भने भर्खरै केही दिन अघि हाम्रो सिटिजन एक्सन पार्टीका अध्यक्ष श्रीमान गणेश राईज्यूले विशेष गरी 12 जातिलाई हाम्रो माग जुन छ, ट्राइबलको माग लिएर हामी दिल्ली गएका थियौँ केही दिन अगाडि। यसै महिनाको 17, 18, 19 तारिक हाम्रो दिल्लीमा एउटा सभा थियो, उच्च स्तरीय बैठकको एउटा समापन कार्यक्रम थियो। त्यस विषय लिएर उहाँले केही 12 जाति अनि सिक्किम सरकारलाई उहाँले लालछाना अथवा केही दिग जनतालाई दिग्भ्रमित गर्ने काम उहाँले गर्नुभएको थियो र त्यस विषयमा हामी आज उहाँको कुरालाई खण्डन गर्दै अखिल सिक्किम भुजेल सङ्घ यहाँ प्रेसमा छौँ, हामी कन्फरेन्समा छौँ। यहाँ आजको यस जुन कुरालाई हाम्रो अखिल सिक्किम भुजेल सङ्घको कुरालाई अघि बढाउनको लागि अध्यक्ष स्वयंले यहाँ राख्नुहुनेछ, जुन कुरो म अध्यक्षलाई भन्न चाहन्छु।
हजुर नमस्कार, म एनपी भुजेल, अध्यक्ष अखिल सिक्किम भुजेल सङ्घ। र यो आज प्रेस कन्फरेन्स गर्नुको मुख्य औचित्य चाहिँ हाम्रो सिक्किम सरकारको दूरदर्शिता, पारदर्शिता अनि जनहितकारी कार्य साथै जनप्रिय नेता सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह गोलेज्यूको लोकप्रियतालाई देख्न नसकी सिटिजन एक्सन पार्टीका अध्यक्ष श्री गणेश राईज्यूले आइतबारे कार्यक्रममा अनेक आधारहीन कुरा गरेर सिक्किमका सिधा सोझा जनतालाई दिग्भ्रमित पार्ने कार्यको खण्डन गर्न आज हामी यहाँनिर प्रेस कन्फरेन्स गर्न लागिरहेका छौँ। वर्तमान सरकारको दूरदर्शिता, पारदर्शिताको कारण सिक्किम सरकारको हर कोसिस र निगरानीमा सिक्किमका छुटेका 12 जात गोष्ठीको इथ्नोग्राफिक रिपोर्ट तयार पार्न हामी सफल भएको छौँ। सिक्किम सरकारको उच्च सोच र विचार अनुसार सिक्किमका प्रत्येक जात पछि नपरोस्, सबैको उन्नति होस् भन्ने रहेको छ। हरेक जात गोष्ठीलाई एक सूत्रमा बाँध्ने, एक छत्र छायामा जिउने अधिकार दिने वर्तमान सरकारको सोच रहेको छ। सिक्किमका 12 जात गोष्ठीले जनजातिको मान्यता पाउनु हाम्रो उन्नति हो। जनजातिको मान्यता पाउनु हाम्रो सैद्धान्तिक अधिकार हो। यसमा संसारको कुनै पनि शक्तिले होइन भन्नु सक्दैन। तर कतिपय व्यक्ति विशेषहरूले सिक्किमे जनताको हित र अधिकारको विरुद्ध सिक्किम सरकारलाई अनेकौं आधारहीन दोष र आक्षेप लगाउनु यो उहाँको अपरिपक्व राजनीतिक खेल हो। साथै सिक्किमे जनतालाई पछि पार्नु, गरिब बनाउनु उहाँको राजनैतिक षड्यन्त्र पनि हो। ती व्यक्तिको मनमा सिक्किमे जनताको उत्थान नहोस्, उन्नति नहोस् भन्ने मनसाय बोकेका व्यक्तिको उडन्ते वक्तव्यको हामी अखिल सिक्किम भुजेल सङ्घ घोर भर्त्सना गर्दछौँ, साथै घोर विरोध गर्दछौँ। हामी सिक्किमेली भुजेलहरू सिक्किमे जनताको विरोधमा लेख्ने, सिक्किमे जनताको विरोधमा बोल्नेहरूको कडा शब्दमा खण्डन गर्दछौँ अनि यस्तो प्रकारको कुप्रयासको कहिले पनि हामी सहन गर्ने छैनौँ। र विशेष त
हाम्रो अध्यक्ष महोदयले भनिहाल्नुभयो होइन, हामी अखिल सिक्किम भुजेल सङ्घले आदरणीय जो क्याबका अध्यक्ष हुनुहुन्छ, सिटिजन एक्सन पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँको कुरालाई हामी घोर अब निन्दा साथै हामी यसको विरोध पनि गर्दछौँ। किनभने उहाँको जुन भाषण छ, जुन मन्तव्य छ, उहाँले अपरिपक्व भाषण उहाँले गर्नुभएको छ। किनभने हाम्रो माग यो एकदमै लामो माग हो, 12 जातिको माग जुन चाहिँ सिक्किममा छोडिएर बसेको छौँ, हामी ट्राइबल हुनुबाट छुटिएका छौँ। त्यो 12 जाति छौँ, त्यो 12 जातिको यो छुटिएको मागलाई हामी यो धेरै वर्ष लगभग करिब 25-30 वर्ष भइसकेको थियो हाम्रो यो माग हामीले सामूहिक रूपमा माग्दै आयौँ, तर अहिलेसम्म यसको फत्ते हुन सकेको थिएन। विगतका सरकारले अब यस्ता प्रकारको दस्तावेजहरू बनाउन सकेका थिएनन्, तर जब चाहिँ वर्तमान सरकार सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको सरकार आयो, त्यस बखत चाहिँ 12 जातिको एउटै समूहमा लिएर उहाँले काम गर्दै आइरहनु भएको छ। यसको लागि हामी उहाँको हामी ऋणी पनि छौँ। तर उहाँको कुरालाई, उहाँको कामलाई लिएर अनि हामी 12 जातिको कामलाई लिएर चाहिँ सिटिजन एक्सन पार्टीका नेताले अथवा उहाँको अध्यक्षले चाहिँ हामीलाई लाछना लगाउनु भएको छ। दिल्लीमा गएर दिल्लीको त्यो महँगो होटलमा बसेर दिल्लीको त्यहाँ फ्लाइटमा गएर त्यहाँको होटलमा महँगो महँगो खाना खाएको यो विषय एकदम आदरहीन विषय हो, एकदम यो निन्दनीय केही छैन यसमा। के अब गएर त्यो खाना खानुमा पनि राजनीति हुने हो कि एक रात सुत्दा पनि राजनीति गर्नुपर्ने हो? यो त हाम्रो माग लिएर गएको हामीले माग लिएर गएको कुरालाई उहाँले हामीलाई विशेष यसमा 12 जाति लगायत भुजेल जातिलाई पनि हामीलाई आत्मामा हामीलाई ठेस पुगेको छ। सम्पूर्ण सिक्किमे भुजेललाई हामीलाई आत्मामा ठेस पुगेको छ। किनभने हामीले ट्राइबल माग्न, हामीले ट्राइबल माग्नु हाम्रो गलत हो, गलत धारणा हो। यो विषयमा प्रश्न के गर्न चाहन्छु, उहाँले त हामीलाई सहयोग गर्नुपर्ने थियो यो समयमा। सम्पूर्ण सिक्किमका पार्टीहरूले हामीलाई सिक्किम सरकार लगायत हाम्रा 12 जातिलाई सहयोग गर्ने विषय हो, सहयोग गर्ने समय हो। तर उहाँहरूले चाहिँ योलाई पार्टीका मुद्दा बनाएर, उहाँको राजनीतिक मुद्दा बनाएर उहाँहरूले यसरी हामीलाई लाछना लगाउनु भएको छ। हामीलाई त्यहाँ गएर सपिङ गर्ने, हामीले न एक दिन त्यहाँ गएर एक होटलदेखि बाहिर निस्किने हामीले समय पनि पाएको थिएनौँ। हामी भित्र पस्यौँ, भित्र बसेर काम गरेको गरेको मिटिङ त्यहाँ मिटिङ, त्यहाँदेखि फर्केर हामी झोला बोकेर होटलबाट बाहिर निस्क्यौँ। तर उहाँले बिना आधार चाहिँ सपिङ गरेर आयो, उहाँहरू फिजुल खर्च भयो, सिक्किम सरकारको पैसा, सिक्किमे जनताको पैसा खेर हाल्यो भनेको उहाँले, त्यो बिना आधार हो। त्यो हामी गएर त्यहाँ भोकै गएर भोकै आउनु हाम्रो त्यो होइन, के एक छाक त खान सकिन्छ हामीले, अनि एक छाक खाँदा पनि उहाँले 5-5 हजार रुपियाँको खाना खाएर आयो भन्ने उहाँले लाछना भएको छ। यस विषयमा चाहिँ म पर्सनली लगायत म सम्पूर्ण सिक्किमेली भुजेल समूहको महासचिवको हिसाबले पनि उहाँलाई म निन्दा गर्दछु। अनि म एउटा अखिल सिक्किम भुजेल सङ्घको इथ्नोग्राफी रिपोर्टको उच्च हाई लेभल कमिटीको म त्यसमा नोडल रिप्रेजेन्टेटिभ रूपमा, नोडल अफिसरको रूपमा मैले काम गरेको छु। तर करिब करिब आज सङ्घमा लागेको म 12-15 वर्ष भइसक्यो। 12-15 वर्षमा मैले अब हामी सम्पूर्ण लागेर इथ्नोग्राफी रिपोर्ट बनाउँदाखेरि कति भोकै तिर्खै हिँड्यो होला, कति कसको गाली खाइयो होला, कहाँ कहाँ हामी पुगेन होला, तर त्यसको चाहिँ खोजी छैन। तर आज दिल्ली एक दिन जाँदाखेरि उहाँको त्यो निन्दा हो। त्यसले गर्दा उहाँलाई यो बिना आधार उहाँको अपरिपक्व भाषण, उहाँको एउटा एकदम एकदम काँचो केटाकेटीले बोले जस्तो भाषण सिटिजन एक्सन पार्टीका नेताले गर्नुभएको छ। यसलाई म घोर निन्दा गर्दछु अथवा म खण्डन पनि गर्दछु। अनि साथै उहाँ चाहनुहुन्छ भने सिक्किमको हितमा चाहनुहुन्छ भने, 12 जातिको हितमा चाहनुहुन्छ, ट्राइबल पाएको हितमा चाहनुहुन्छ भने उहाँ पनि आएर हामीलाई सहयोग गर्नुहोस्, पोजिटिभ रूपमा, सकारात्मक रूपमा उहाँले हामीलाई सहयोग गरिदिनुहोस्। अनि हामी पनि उहाँप्रति हामी एकदम धन्य हुन्छौँ भन्ने हामीलाई सोच छ। तर त्यसमध्येमा सायद होला सिक्किम सिटिजन एक्सन पार्टीमा हाम्रा समुदायका पनि एक दुईजना मेम्बरहरू होला, उहाँहरू तपाईँहरूले पनि भनिदिनुहोस् तपाईँको नेतालाई कि यस विषयमा चाहिँ 12 जातिको मुद्दामा सर तपाईँ नबोलिदिनुहोस्, यो हाम्रो मुद्दा हो, भुजेल जातिको पनि मुद्दा हो। यसमा हामी पनि के अरे ट्राइबल पाउँछौँ, हामी भारतको संविधानले हामीलाई ट्राइबल दियोस् भन्ने मुद्दा हो हाम्रो। त्यसमा तपाईँहरूले हाम्रा केही सदस्यहरू पनि त्यहाँ हुनुहुन्छ सिटिजन एक्सन पार्टीमा, तपाईँहरूले तपाईँको नेतालाई भनिदिनुहोस्, तपाईँहरूको सल्लाह दिनुहोस् र भोलि 12 जातिभित्रमा भुजेलले पनि ट्राइबल पाउँछ, तपाईँहरूको नानीहरूलाई पनि फाइदा छ क्या, तपाईँहरूको हक छ सिक्किममा, तपाईँहरूको पनि जमिनको हक छ, तपाईँहरूको इकोनोमिकल अपलिफ्टमेन्ट हुन्छ, तपाईँ पोलिटिकली अपलिफ्टमेन्ट हुनुहुन्छ तपाईँहरू, होइन, एडुकेसनली अपलिफ्टमेन्ट हुनुहुन्छ तपाईँहरू। त्यसले गर्दाखेरि म सिटिजन एक्सन पार्टीमा भएका केही भुजेलका सदस्यहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि भन्दैछु म, तपाईँहरूको नेतालाई सम्झाउनुहोस् दया गरी, यस्तो बिना आधारहीन कुराहरू नगरिदिनुहोस्। हामीलाई भात खाएको र दिल्ली गएर हामीले त्यो सभा गरेको राजनीति नगरिदिनुहोस्, हामीलाई सहयोग गर्नुहोस् बरु।
हो। यस्तो कुरा चाहिँ तपाईँले आइन्दा यो 12 जातिको मुद्दामा तपाईँले औँला नउठाइदिनुहोस्, सक्नुहुन्छ भने बरु सहयोग गरिदिनुहोस्। यसको लागि हामी पनि तपाईँलाई बिन्ती गर्छौँ र सिक्किम सरकारलाई पनि तपाईँले यो समय सहयोग गर्नुहोस्, 12 जातिलाई सहयोग गरिदिनुहोस् भन्ने म तपाईँलाई बिन्ती गर्दछु।
तपाईँ के गर्नुहुन्छ उहाँले माफ माग्नुपर्छ त्यसैमा?
ए हजुर, उहाँले यस्तो आधारहीन कुरा हाम्रो जनप्रिय नेता, जनताको पक्षमा रहेको नेताको विरुद्धमा जब उहाँले यस्तो लान्छना लाउनुहुन्छ भनेदेखि चाहिँ उहाँले पार्टीमा आएर, उहाँले जनताको सामु आएर, उहाँको आइतबारे कार्यक्रममा आएर हुन्छ, कसरी हुन्छ, उहाँले माफ मागेको हुनुपर्छ भन्ने हामी माग गर्दछौँ।
अन्त तपाईँले यही मतलब कन्टिन्यू भयो भने तपाईँले के गर्नु चाहनुहुन्छ?
यस्तो त हाम्रो एउटा यस विषयमा हाम्रो एउटा समूह छ, 12 जातिको एउटा समूह छ इकोस भन्ने, होइन। त्यसमा त्यो समूहले हामीलाई उहाँ भोलि फ्युचर के गर्नुपर्ने त्यसद्वारा हामी काम गर्नेछौँ र हामी अखिल सिक्किम भुजेल पनि यसमा साथ छ कि भोलिको दिनमा उहाँले के गर्नुभयो भने उहाँको विरोधमा हामी निस्किनेछौँ। किनभने यो मुद्दा चाहिँ सिक्किमको, सम्पूर्ण सिक्किमको मुद्दा हो अनि भुजेल जातिको पनि एउटा मुद्दा हो। हामी पनि लागि परेको छौँ यसमा। त्यसले गर्दा यसको फत्ते नहुँदासम्म चाहिँ हामी अघि काम गरिरहनेछौँ र उहाँले यो फत्ते नहुन्जेलसम्म चाहिँ उहाँले यसमा प्रश्न नउठाए पनि नउठाएको राम्रो मलाई लाग्छ।
एकछिन।
सिंह तामाङ गोलेज्यूले उहाँको पारदर्शिता, दूरदर्शिताको कारण सिक्किमका सबै जात गोष्ठीलाई एकै नजरले हेर्ने यहाँहरूको सिद्धान्त रहेको छ। साथै सिक्किमका सबै जात गोष्ठीको उन्नति होस्, सबै जात गोष्ठीको उत्थान होस् भन्ने उहाँहरूको उच्च विचार रहेको हामी महसुस गर्दछौँ र उहाँको उच्च विचारको हामी अन्तर्हृदयबाट सहर्ष स्वीकार गर्दछौँ। यसै अनुरूप म दिन पनि भन्दिनँ, म महिना भन्दिनँ, म वर्ष भन्दिनँ, तर धेरै दशकदेखि सिक्किमका भुजेलहरू प्राय क्षेत्रहरूमा पछाडिएका थियौँ। सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रहरूमा हामी पछाडिएका थियौँ। हामी आफ्नो वेशभूषा, भाषा, संस्कृति प्रति क्षेत्रमा पनि हामी पछाडिएका थियौँ। आज हाम्रो विलुप्तिको सङ्घारमा पुगेको भाषाले मान्यता पाएको छ। आफ्नो संस्कृतिलाई जगेर्ना गर्न हेतु सिक्किमको दुई ठाउँमा सांस्कृतिक भवनको निर्माण पनि भइसकेको छ। सामाजिक, आर्थिक र राजनैतिक क्षेत्रमा पछाडिएका भुजेल जातिलाई यहाँको माया अनि स्नेहले गर्दा भुजेल जातिलाई प्रतिनिधित्व गर्ने व्यक्ति श्री डाक्टर विष्णु भुजेलज्यूलाई सिक्किम सरकारको एक गरिमामय ओएसडीको पदमा नियुक्ति गरी सिक्किमका सम्पूर्ण भुजेल जातिलाई गौरवान्वित तुल्याइदिनु भएकोमा साथै समस्त सिक्किमेली भुजेलहरूको लामो समयदेखि रहेको सपनालाई साकार बनाइदिनु भयो। भनौँ भने वर्तमान सरकारको समयमा मात्र भुजेलहरूको आङमा घाम लागेको हामी महसुस गर्दछौँ। साथै म डाक्टर भुजेलज्यूलाई वा विष्णु भुजेलज्यूलाई उहाँलाई ओएसडीको गरिमामय पदमा नियुक्ति गरिदिनु भयो। साथसाथै श्रीमती निर्मला भुजेल, जसलाई सिक्किम महिला आयोगमा सदस्यको रूपमा पनि नियुक्ति गरिदिनु भयो र यस सराहनीय कार्यको निम्ति राज्यका सम्माननीय मुख्यमन्त्री महोदयप्रति अखिल सिक्किम भुजेल सङ्घ कृतज्ञता व्यक्त गर्दछौँ, आभार व्यक्त गर्दछौँ। साथै युग युगसम्म हाम्रा प्रत्येक पिँढी ऋणी रहनेछन्। धन्यवाद।